नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ समर्पित शुक्र युट्युब च्यानल र समर्पित शुक्र युट्युब च्यानलमा विभिन्न भिडियोहरू लिएर आउने क्रममा आज म समर्पित शुक्र काठमाडौँबाट गुल्मीको सालिम्मे दहसम्म यो रिपोर्टिङको लागि यो एउटा धार्मिक पर्यटकीय क्षेत्र अत्यन्त आफैमा एउटा मौलिक र नेपालमा धेरै प्राकृतिक सौन्दर्य दृश्यहरूमध्येको एउटा सालिम्मे दहमा म उपस्थित भइसकेको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ समर्पित शुक्र युट्युब च्यानल। यहाँ के छ, कस्तो छ, यहाँको भित्री रहस्य के छ, यहाँ पर्यटक आउन किन जरुरी छ भन्ने विषयमा म विविध व्यक्तिहरूसँग भलाकुसारी पनि गर्नेछु र प्रत्यक्ष देखाउनेमा पनि जमर्कोमा जुटिरहेको छु। यहाँनिर सानो मन्दिर छ, लगायत यहाँ पाटी पौवा सबै छ। यहाँ के पुगिरहेको छैन र पर्यटकहरूको किन कमी भएको छ? यस्तो स्वर्ग जस्तो ठाउँ, स्वर्ग खोज्नको लागि अन्त जानु पर्दैन भन्न पनि यहाँ पछि पर्दैन, यस्तो ठाउँमा किन यस्तो भइरहेको छ भन्ने विषयलाई म आज उठान गर्दैछु। आदरणीय दर्शक महानुभाव, हेर्दै गर्नुहोला समर्पित शुक्र युट्युब च्यानल। सालिम्मे दह भन्दा बित्तिकै अत्यन्त धार्मिक तीर्थस्थलमा एकदम फेमस ठाउँ हो, प्रख्यात ठाउँ हो।
हजुर नमस्कार गुरु।
आशीर्वाद।
हजुर यहाँ बस्न लागेको हजुर कति भयो अहिले?
अहिले 6 वर्ष पुगेर 7मा लाग्यो बाबु।
हजुर पहिला चाहिँ कहाँ कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ?
म पुण्यभूमि देवघाट धाममा थिएँ।
हजुर
यो ठाउँको एकान्त रोजेर अनि यसपछि एकान्त खोज्दै यहाँ आएको।
हजुर तपाईँ पहिल्यै थाहा भएर आउनुभयो कि अहिले?
होइन, पहिलेदेखि थाहा नै थियो यो भाटिएको थियो ठाउँ।
हजुर हजुर एकदमै
यसको केही उद्धार गरौँ, यसको केही संरक्षण गरौँ र यसको किन यो पुण्यभूमि हो। केही समयमा पनि यो तपोवन भएको हुँदा यहाँ तपस्या गर्न सब योग्य भएको छ, त्यही भएर म यहाँ आएको।
एकदमै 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 एकदमै। हजुर तपाईँ आउँदाखेरि चाहिँ पहिला कस्तो थियो यहाँको अवस्था?
अवस्था सबै भग्नाशेषहरू भत्किसकेका थिए, यहाँ जीर्ण भइराखेको थियो।
हजुर
यसको जीर्णोद्धार पनि अहिले म आएपछि धेरै जीर्णोद्धार पनि भयो, पल्टेका पतलहरू बने।
एकदमै एकदमै। जब तपाईँ आइसकेपछि यहाँको भवनहरू पनि निर्माण भयो होइन, धेरै चर्चामा पुग्न गयो भन्नुभयो। यहाँको हाम्रो सालिमेको खास विशेष महत्त्व भनेर के छ यहाँनिर?
यहाँको विशेष महत्त्व भनेको जुन एकजना तपस्या हुनुभयो, यसभन्दा अगाडि पनि तारादेवीले नाम तपस्या गरेको ठाउँ हो।
हजुर एकदमै एकदमै
त्यो त्यत्तिकै लोपमा अनुलोप भइराखेको थियो। अब त्यसपछि गुरु आएर यसलाई जग्गा केही समय तपस्या गर्नुभयो, यसलाई तपोवनको रूपमा परिणत भयो।
एकदमै
तपस्या हामी यस्ता साधु सन्तहरू आएर धेरैजना आएर बस्छन्, घुम्छन्।
एकदमै एकदमै।
यो त पर्यटक क्षेत्र पनि हो एक प्रकारले।
यहाँको आनन्द जो छ एकदमै होइन, यसले गर्दा भक्तितर्फ पनि जगाउँछ। एकदम राम्रो खालको भनौँ, एकदम आनन्द आउने खालको यो ठाउँ छ होइन। तपाईँको यहाँ हाम्रो पन्छीहरू पशु पन्छीहरू यहाँ के के पाउँछ? घनाघोर जङ्गल छ यहाँनिर हाम्रो।
हरेक छ, मोनाल छ, डाँफे छ, अनि सुइडाला छ, जुरेलाहरू आदि गरेका छन्। वन्यजन्तुहरू भालु छ, बाघ छ, नाउर छ, मृग छ, अनि त्यसपछि घोरल छ। यिनी सबै जनावरहरू छन्।
हाम्रो वन्यजन्तुहरूमा धेरै छ।
शिकारीहरूले बरु अत्यन्तै
यसको संरक्षण चाहिँ कस्तो खालको छ? यहाँको समितिले कसरी हेरिरहेको छ?
अहिले कसैले समिति छ बनेको छ, त्यसले समिति मात्रै नामको छ।
एकदमै
समितिले केही संरक्षण अझसम्म गरेको छैन। यो त्यति उदार छ।
उजाडको रूपमा छ, नाम मात्र रहेको छ तर संरक्षण भने रहेको छैन अझसम्म।
यो वनमा वन छैन, यो वन जङ्गल ततै यहाँ छ, बुट्टाहरू काटिन्छन्, हरेक चिज छ यहाँ, जनावरहरू मारिन्छन्।
एकदमै
त्यस्तो त बडा दैनिक दुःखदायी छ बाबु, के गर्ने हो।
जो एकदम भन्नुभयो तपाईँले, जुन पहिला पनि मेरो सँगै बसेर मैले नुन खुवाएर मेरो भक्त जस्तो गरेर पालेको एउटा मृग पनि मेरै सामने मारियो भन्यो, त्यो कस्तो अवस्थामा चाहिँ तपाईँले त्यसलाई गुमाउन पुग्नुभयो?
मैले यहाँ खुवाउँदै थिएँ, नुन खुवाउँदै थिएँ। त्यसपछि यो कोही एकजना ब्यादा आयो, ऊ हान्यो मारिदियो। मैले उसको अफिसमा गएँ, झगडा पनि गरेँ।
एकदमै
झगडा गरेको बापा त्यसै राति आएर 4-5 जना लाएर मलाई यसो हप्की धप्की गरे, धम्की दिए, बन्दुक सन्दुकले हाने, खुट्टा सुट्टा घाइते बनाए।
एकदमै।
अनि त्यसपछि गए तिनीहरू। अब त्यस्तो छ यो छ।
त्यसको विषयमा तपाईँले कुरा उठाउनुभयो उठाउनु भएन? समितिको मान्छेहरूलाई जानकारी गराउनु भयो भएन?
नै जानकारी त मैले बनाइसकेको हो, माथि काम कोही समितिले केही चासेन, केही राखेन, आए हेरा भए अब हामीले गर्छौँ भने गयो, त्यत्तिकै गर्छौँ भने वचनमा भने, कोही व्यवहारमा देखिने देखिएन, गर्दै गरेन, केही पनि गरेका छैनन् अहिलेसम्म।
त्यसपछि के गर्यो त्यो समितिले? चासो राख्यो राखेन तपाईँको? एकदमै व्यवहारमा देखिन गएन।
अब अहिले नयाँ मेयर आउनुभएको छ। अब उहाँले बरु कता कति गर्नुहुन्छ कि जस्तो आशा लागेको छ, आश पलाएको छ।
एकदमै एकदमै आश पलाएको छ उहाँले गर्ने कुराहरूको समीक्षा भन्दा पनि कोही व्यवहारमा देखाउनु भएको होला सायदमा। यहाँ हाम्रो खानेपानीहरू टङ्कीहरूको के कस्तो व्यवस्था छ? पानी टाढाको रहेछ होइन, यहाँ हामीले कहाँदेखि ल्याउनुपर्छ?
पानीको दुःख आकाशको पानी खाने हो।
एकदमै
आकाशको पानी खाँदाखेरि छानेर खानुपर्ने हुन्छ। अनि त्यसपछि आएका अतिथिहरूले पनि त्यही पानी खाने हो।
एकदमै
हिल्टेहरू केही छैन। कहिले मैले भक्तहरूसित मागेको छु, कोहीसित केही गरेर माग्ने गर्ने गरेको छु। अब राम्रै भयो, केही गरेँ यहाँका मान्छेहरूले राम्रो गऱ्यो भने हामीले अवश्यमेव यसलाई उत्फुलाउने र फलाउने फुल्याउने गर्छौँ।
गरिन्छ। एकदमै
गरेन भने भाटिएर फेरि पनि जाने होला। हामी त केही समयको लागि आएको छौँ, जोहीको छोरा हो।
एकदम राइट हो, एकदम राइट हो।
अब जोहीको बच्चा अब वनमा अर्को वनमा पनि जान्छ नि।
एकदम एकदमै घुम्दै फिर्दै कहाँ जाने भन्ने कुरो छैन भने।
पक्षी जस्तै हो हामी बसेको थियो यहाँ, कसैको समितिले हामीलाई पालेको नि होइन, समितिका जिम्मा पनि केही छैन यहाँ।
एकदम हो, एकदम हो,
अब समिति केही राम्रो गर्ला भने समिति घुसमा त मैले आएपछि गरिदिएको हुँ। समितिले केही गर्न सकेको छैन। अब जति बस्यो जीर्णोद्धार मबाट अलिअलि भए पल्टेका खानाहरू राख्ने पनि गरेँ, गराउने पनि गरेँ।
एकदम
कता कति एउटा दुइटा पानी टङ्की पनि माउनी साउनी गरेर गराएको छ। एउटा अहिले खानेपानी योजनाले चाहिँ 20,000 20 घन मिटरको एउटा टङ्की बनाइदिएको छ।
एकदमै।
अब त्यो टङ्की अब अहिले पानी बन्यो त त्यो टङ्कीमा पानी अडिन्न, त्यस्तो छ।
त्यो के भइरहेछ? त्यो जमिनमा भाँसिन पुग्यो कि अथवा त केही भयो, फुट्नु भयो?
केरेक भएको छ त्यो तलबाट उनी ठेकेदारहरूले अलिक कमजोरी काम गरेको हुँदा त्यो रड राख्दैन फेदमा, त्यही भएर करेको भएको
एकदमै। हाम्रो यो जङ्गलमा जडीबुटीहरू पनि महत्त्वपूर्ण पाउँछ भन्छ। यो लेकको जस्तो जङ्गल पऱ्यो होइन, यहाँ के के पाउँछ यसो तपाईँहरूलाई अनुभव भयो अनुसार बताइदिउँ न।
छ। जटामसी पाइन्छ, अनि त्यसपछि निर्मसी पाइन्छ, बिखमा पाइन्छ, अनि त्यसपछि गएर यो पिएले छ, सटुवा छ, चिराइतो छ, सुनखरी छ, हरेक चिजहरू जडीबुटीहरू झुलहरू हरेक किसिमको औषधिमा प्रयोग गर्ने झुलहरू भए छन् यता।
एकदमै हो। जसको संरक्षण भइरहेछ भएको छैन अहिलेसम्म त्यो समयले
सबै वनचोरी तर तस्करी छ, झन् यहाँ डोकाको टोका लान्छन्, यसको संरक्षण छैन। सटुवा त लगभग लोप भइसक्यो,
लोप भइसक्यो भन्नुपर्ने हुन्छ अहिले भने भेटिएको त्यस्तो स्थिति छैन।
छैन वनमा।
अब तपाईँ देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ, यो सालिमेलाई अझै परिवर्तन गर्नको लागि केही समयको भक्त भन्नुभयो तपाईँले होइन, अर्को ठाउँमा पनि परमेश्वरले बोलाउनु भयो भने मनले खोजेसम्म हामी हिँड्छौँ भन्नुभयो होइन, त्यो एकदम राम्रो हो। तपाईँले यो ठाउँ तपाईँ यस्तो धार्मिक क्षेत्रमा लाग्नुभयो होइन, जुन एउटा एकदम राम्रो हो, यो पुण्यको राम्रो कुरा हो होइन, तपाईँ कसरी लाग्नुभयो? तपाईँको पढाइहरू इत्यादि गर्नु भइसकेको थियो कि बालैपनदेखि यसरी कसरी लाग्नुभयो अगाडि क्षेत्रमा?
म 12 वर्षदेखि म घरमा बस्न मन लाग्दैन थियो। पूजा गर्ने त म सानो बच्चाकालदेखि नै गर्थेँ, भगवान्प्रति प्रेम लाग्थ्यो। कहिले कहिले भगवान्ले मलाई माया गर्नुहुन्थ्यो बच्चाकालमै, हातमा पक्राउने अनि काखमा राख्ने जस्तो सपनामा देख्थेँ। भगवान् शङ्कर भगवानको भक्त हुन लेखेर चाहिँ म भगवान् शङ्करले नै धेरै देख्थेँ, उहाँले काखमा राखेको देख्थेँ। अनि त्यसरी अनि बाटो जङ्गलमा लगेको देख्थेँ। अनि त्यसो भए भगवान्प्रति नै माया लाग्थ्यो। म बस्दाखेरि अब ध्यान गरेर बस्दाखेरि भगवान्लाई ध्यान गरेर बस्थेँ। अनि त्यसै गर्दा गर्दै परमानन्द गुरु फेला पारेँ, अनि उहाँको गुरुको पछाडि लाएँ। अनि अहिलेसम्म यो जीवन यसरी चलेको छ। म पढाइ सढाइ भन्दा पनि म यसरी सानो बच्चाकालदेखि यसरी हिँडेको, गुरुको पछाडि लागेको।
एकदमै
पढ्न अलिअलि पढाएको छु, शास्त्रीसम्म पढेको छु, धेरै पढाएको छैन।
शास्त्री पढ्नु भएको छ।
आचार्य गर्ने विचार हो त पछि मन लागेन, शास्त्रीसम्म मैले पढेको हो। अब त्यसभन्दा अगाडि मैले पढ्न विचार नि भगवान्को
एकदमै पढाइ चाहिँ तपाईँले हौसला कहाँदेखि पाउनुभयो? जस्तो यस्तो पुण्यक्रम गर्नको लागि हौसला कहाँदेखिबाट प्राप्त गर्नुभयो तपाईँले?
हौसला त आफ्नै पेट अन्त हृदयबाटै आएको हो।
आफै अन्तरदेखि आयो, हृदयले नै लगाऊ, ईश्वरले नै लगाउनु भयो भन्नुभयो होइन।
पहिला नै त्यही भने बाबुलाई अहिले मैले पहिले अब त्यो किन भन्दा यो बच्चाकालदेखि नै भगवान्मा प्रेम भएको हुँदा मैले भगवान्ले काखा हालेको देख्थेँ। अब त्यही भएको भएरै अब अहिले भगवान्ले यतातिर लगाइदिनु भयो। अनि त्यसको बिचबिचमा गुरु पनि फेला पार्नुभयो परमानन्द। अब उहाँकै प्रेरणाले नै म यतातिर लाएँ।
एकदमै
अनि हजुरको त्यो पारिवारिक स्थिति कस्तो थियो पहिला? बुवा मम्मी कहाँ हुनुहुन्छ अहिले, के गर्दै हुनुहुन्छ?
बाआमा अब त्यो धराधामदेखि माथि जानुभयो छोडेर।
हजुर हजुर
अब जीवन घरको सम्पन्न परिवारको छोरा हुँ म। दाइ भाउजू घर परिवार सम्पन्नशाली हुनुहुन्छ।
हजुर।
धनी भएको परिवारकै हुर्केको पनि खानदानको मान्छे हो। अब त्यतिखेर अब मलाई त्यो खानदानभन्दा पनि अब यता जङ्गलको मनपर्ने, धार्मिक कार्यक्रमहरू मनपर्ने, कथाहरू भजन कीर्तनहरू मनपर्ने, त्यसो भएको हुँदा म यतातिर लाउने प्रेरणा मिल्यो मलाई।
अब के भन्न चाहनुहुन्छ अन्त्यमा, यो सालिमेलाई उत्थानको लागि केही अब सहयोगकार्थहरू जुटाउन चाहनुहुन्छ कि?
अब सबैभन्दा यहीँ गाउँले जनताले जान्नुपर्ने यो आफ्नो तीर्थस्थल हो।
हजुर
कसरी फुलाउने फलाउने गाउँले गर्नुपर्ने। यहाँ आएर हामी त गहनाको रूपमा बस्ने हो।
हजुर
गर्ने गाउँलेहरूले नै हो र आफ्नो धर्म संस्कृति बचाउने गाउँलेहरूले हो। गाउँलेहरूले यदि चाहेनन् भने यो फेरि मसान घाटै बन्न सक्छ, यसको अस्तित्व हराउँछ। त्यसो त यसको अस्तित्व बचाउनको लागि गाउँलेहरूले यसलाई फलाउने फुलाउने गरे, साधु सन्तलाई माया गर्ने गरे, यहाँ आएका सन्तहरूलाई पनि आदर गर्ने गरे। सन्त यहाँ बसेर पूजा गर्छन्, भजन गर्छन्, राम्रा राम्रा उपदेश दिन्छन्, नभए अर्को जङ्गलतिर जान्छन्। त्यस्तो छ बाबु यसको। ल मैले के भन्न चाहन्छु भने अन्त्यमा यहाँ जति यो सालिमेलाई माया गर्ने जति गुल्मेली जनता, बागलुङ्गे जनता लगायत वरिपरिका चन्द्रकोट, यो मुसिकोट नगरपालिका मान्छेहरूलाई यो जङ्गलको संरक्षक र यहाँका पर्यटक क्षेत्र भित्राउने गाउँलेहरूको।
हजुर हजुर, ल हजुर।